थोरै थोरै पानी परिरहेको थियो। कलङ्की बस स्टेसन नजिकै बाइक रोकेर म केही छिन ओत लाग्दै आराम गरिरहेको थिएँ। सडक भिजेको थियो, हावामा माटोको गन्ध मिसिएको थियो। त्यही बेला पछाडिबाट एक महिलाको हतारिएको आवाज आयो, "दाइ, पठाओ हो? मलाई लगिदिनुस् न, अलिक हतार छ।" म केही बोल्न नपाउँदै उनी हत्त नपत्त बाइकमा चढिसकेकी थिइन्। चढ्ने बित्तिकै भनिन्, "बाटो मलाई थाहा छ, छोटो बाटो जानुस्, पानी पनि पर्न लागिसक्यो, अलिक छिटो जानुपर्छ, केही बढी नै दिन्छु।" उनको बोली यति छिटो थियो कि मलाई सोध्ने त के, सोच्ने मौका पनि दिइनन्। तर त्यो आवाज किन हो किन कतै सुनेको जस्तो लागिरहेको थियो। म बाइक स्टार्ट गरेँ। उनले भनेकै बाटो समाते। सिम सिम पानी परिरहेको थियो। बाइकको लुकिङ ग्लासमा उनको अनुहार छर्लङ्ग देखिन्थ्यो। त्यो बाटुलो अनुहार, नशालु नयन, पिपलपाते ओठ। एक्कासी मेरो मुटु जोडले ढुकढुक गर्न थाल्यो। उनी साधना थिइन्। कक्षा 1 देखि 10 सम्म सँगै पढेकी, सँगै हाँसेकी, सँगै रोएकी, घरबाट ल्याएको खाजा समेत बाँडेर खाएका दिनहरू, स्कुल आउने जाने हरेक पाइला सँगै। उनी अलिक हक्की स्वभावकी थिइन्, मनमा लागेको कुरा सिधै बोल्ने। आज पनि त्यो बानी जिउका तिउँ रहेछ। त्यही भएर त होला, बाइक चढेदेखि मलाई एक छिन पनि बोल्न दिइनन्। एसईई दिएको 2 दिनपछि हाम्रो भेटघाट टुट्यो। उनी धनी बाउकी छोरी, म गरिब बाउको छोरो। उनी सहर पढ्न गइन्, म गाउँमै रहेँ। यही सम्झँदै बाइक चलाइरहेको थिएँ। मनले भन्यो, एकचोटि सोधा। मैले साहस गरेर सोधेँ, "तपाईँ कहाँ बस्नुहुन्छ? के गर्नुहुन्छ? बच्चा बच्ची कति छन्?" मेरो प्रश्न भुइँमा झर्न नपाउँदै उनको बोली फेरि सुरु भइहाल्यो। "टोखातिर बस्छु, सानोतिनो काम छ, जसोतसो दैनिकी चल्छ। 3 छोरी छन्, उनीहरूलाई राम्रो बनाउने सपना छ।" एकछिन रोकिन्, फेरि भारी स्वरमा भनिन्, "बाउ भनौदाले सौतालिएन हिँड्यो, मेरो कर्म नै फुटेको रहेछ।" मेरो मुटु चिसो भयो। उनी बोलिरहिन्, "गाउँमा 1 देखि 10 सम्म पढ्दा यति धेरै माया गर्ने एकजना साथी थियो। आजसम्म न त भुल्न सकेकी छु, न त भेट्न पाएकी छु, न त बोल्न नै।" मेरो हात स्टेयरिङ समातेर काँप्न थाल्यो। बाबाले सहर पढायो भने छोरी सुखी हुन्छ भनेर सहरिया केटासँग विवाह गरिदिनुभयो। तर न सुख दियो न खुसी। उनको आवाज भाँसियो। "गाउँ गाउँ नै रहेछ दाई, धन नहोला तर मन ठूलो हुँदो रहेछ। यो सहरमा त छ्या।" उनको बोली पररर बगिरह्यो। मेरो मन भने भित्रै भित्रै चुडिँदै गइरहेको थियो। त्यत्तिकैमा बाइक रोक्न भनिन्, "यहाँ हो दाई, रोकिदिनुस्।" उनी पैसा निकाल्न थालिन्। मैले धैर्य गरेर भने, "म पनि यतै आउँदै थिएँ, रुट एउटै पर्यो, पैसा पर्दैन।" उनी एकछिन अचम्म मानिन्, फेरि हल्का मुस्कुराइन्, "हस् दाई, धन्यवाद।" र आफ्नो घरतिर लागिन्। म त्यही ठाउँमै केही छिन रोकिएँ। न म पठाओ राइडर थिएँ, न म भाडामा हिँडेको थिएँ। म त पानी परेकोले ओत लागेको मात्र थिएँ। सायद पठाओको भिडमा पठाओ जस्तै देखिएँ होला। म रेनकोट र हेलमेटमा थिएँ, त्यसैले उनले चिनिनन्। तर मैले भने उनलाई प्रष्ट चिनेको थिएँ। कहिलेकाहीँ जिन्दगीले यस्तो खेल खेल्छ जहाँ भेट हुन्छ तर परिचय हुँदैन, जहाँ मन भरिन्छ तर शब्द खाली रहन्छन्।